जय मङ्गल खबरमा यहाँलाई स्वागत छ। दर्शकवृन्द, आज एकजना महत्त्वपूर्ण व्यक्तिलाई हामीले अतिथिको रूपमा निम्त्याएको छु। उहाँ हुनुहुन्छ मङ्गोल नेसनल अर्गनाइजेसन केन्द्रीय सभा सदस्य, साथै अनुशासन विभागका सदस्य पनि हुनुहुन्छ। उहाँ हुनुहुन्छ शुष्मा तामाङ। उहाँसँग रहेर हामी आज यो देश परिदेशको विषयमा र यहाँका घटना परिघटनाहरूको विषयमा रहेर हामी कुराकानी गर्नेछौँ। र कुराकानी गर्नुभन्दा अगाडि आउनुहोस्, उहाँलाई हामी स्वागत गर्न चाहन्छु। स्वागत छ यहाँलाई।
सर्वप्रथम धन्यवाद। सम्पूर्णमा जय मङ्गोल।
आरामै हुनुहुन्छ?
हजुर, आरामै छु।
कसरी बिताइरहनु भएको छ राजनीतिक जीवन?
अहिले चाहिँ हामी राजनीतिक जति पनि यो देशको परिस्थितिसँगै यो समसामयिक यो हाम्रो जुन राजनीतिको विषयमा चाहिँ अलिकति हाम्रो यो मङ्गोलहरूको जुन आवाजहरू चाहिँ अलिकति देशभरि अलिकति व्यापक भइराखेको छ। त्यस अर्थमा पनि यो विभिन्न ठाउँमा यो बसिरहँदाखेरि हामी अहिले चाहिँ हाम्रो मान्छेहरूलाई चाहिँ अहिले चाहिँ हामीले चाहिँ यी भित्रैदेखिबाट जगाउनुपर्छ, बुझाउनुपर्छ भन्ने उद्देश्यले चाहिँ हामी एउटा गाउँ गाउँमा बस्ती बस्तीमा गएर चाहिँ उहाँहरूसँग भलाकुसारी गर्ने अनि अलिकति केही मान्छेहरूलाई समेटेर चाहिँ एउटा टोल मार्फत समेटेर एउटा चाहिँ राजनीतिक कुराहरू हाम्रो मङ्गोलको विषयहरूमा चाहिँ केही जानकारी दिने र अब आउने जुन चुनावको माहौललाई पनि हल्का तताउनको लागि यसो भलाकुसारी गर्दै हामी चाहिँ सङ्गठनका साथीहरूलाई भेट्ने क्रममा चाहिँ यस्तै गरी हाम्रो चाहिँ दिनहरू बितिरहेको छ।
सुषमाजी, यो एउटा राजनीतिक जीवन र एउटा घरको एउटा गृहस्थ, एउटा आमाको जीवन कति भिन्न हुँदो रहेछ?
यसमा चाहिँ धेरै नै फरक हुन्छ। हिजो केही समय अगाडि हामी पनि एउटा घरभित्र चुलो चौकामा बसिरहँदाखेरि यो मात्रै संसार हो जस्तो लाग्थ्यो, तर आज त्यो खुड्किला नागेर यहाँसम्म आउँदाखेरि र यो राजनीतिक ढङ्ग जुन हामीले त्यो राजनीतिकतिर पनि महिलाहरू अलिकति ढल्केर अलिकति फर्केर हिँड्दा यो संसारलाई चाहिँ एकदमै निहालेर हेर्दा चाहिँ एकदमै खुसी लाग्छ। किनभने महिलाहरू पनि एउटा नेतृत्व गरेर त्यो ठाउँसम्म पुग्न सक्ने रहेछ भन्ने कुरा चाहिँ यो राजनीति पाटोले पनि सिकाउँदो रहेछ र महिलाहरू पनि सक्षम भएर चाहिँ आफू आफ्नो खुट्टामा उभिएर चाहिँ केही गर्न सक्छु भन्ने चाहिँ एउटा आँट आउँदो रहेछ। र त्यो सँगसँगै अनि राजनीति भन्ने पाटो त महिलाहरूलाई थाहा नै थिएन होइन, तर पनि विगत हामी लैलैमा हिँडिरहेका हामी महिलाहरू आज चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनले चाहिँ हामी चाहिँ आफ्नै घर अनि आफ्नो सङ्गठन र आफ्नो भविष्यको बारेमा अन्यल थियौँ र आज चाहिँ यो जुन एमएनओ हाम्रो मङ्गोल नेसनल अर्गनाइजेसनको यो उसमा राजनीतिकतिर हामी लाग्यौँ। अहिले लाग्छ चाहिँ मलाई देशभरि जुनसुकै कुना काप्चामा भएका महिलाहरू पनि एकदम सशक्त भएर यो बुझेर चाहिँ नारीहरू चाहिँ यो घरको चुला चौकोदेखि बाहिर निस्किँदाखेरि चाहिँ पक्कै नै उहाँहरूले आफ्नो घरलाई एउटा आर्थिक हिसाबले, एउटा राजनीतिक हिसाबले, एउटा शैक्षिक हिसाबले होइन विभिन्न परिवेशमा चाहिँ महिलाहरूले चाहिँ यो खुड्किलाभन्दा बाहिर निस्केर एउटा आफूलाई सशक्त बनाइसकेपछि चाहिँ आफ्नो फ्यामिली, आफ्नो परिवार पनि सक्षम हुँदो रहेछ र निस्किनु पनि पर्छ र यसको लागि चाहिँ हामीले बुलन्द आवाज पनि उठाउनु पर्ने रहेछ भन्ने महसुस चाहिँ मलाई भइरहेको।
त्यो भनिरहँदा हाम्रो नेपाली समाजमा त एउटा नारीहरूलाई चाहिँ एउटा घरमै सीमित गरेर राखेको अवस्था छ होइन, हामीले त्यस्तो पाउँछौँ।
हजुर,
र नारीहरूले चाहिँ राजनीति गर्नुहुन्न, नारीहरू चाहिँ आफ्नो श्रीमानको बालबच्चाको हेरचाहमा नै बिताउनुपर्छ भन्ने खालको पनि त छ होइन। त्यो भन्दै गर्दा नेपाली समाजमा तपाईँहरू यसरी राजनीतिमा अगाडि बढ्दै गर्दा अहिले चाहिँ नेपाली चेलीहरूमा कतिको परिवर्तन देख्नुहुन्छ?
मैले अहिले चाहिँ म एकदमै नेपाली चेलीहरूलाई चाहिँ अहिलेको यो महिला सशक्तिकरण, किनभने हामी एउटा महिला सशक्तिकरण पनि एउटा कार्यक्रममा पनि छु म। महिला सशक्तिकरण भनेको चाहिँ पहिला आफैबाट ऊर्जा होइन, आफैबाट एउटा ऊर्जाशील भएर गर्नुपर्छ र म चाहिँ केही गर्न सक्छु, म केही गर्छु भन्ने भावना चाहिँ हुनुपर्छ है होइन। त्यसकारण अब एउटा चाहिँ कस्तो हो भने एउटा ब्याकग्राउन्ड भनेको एउटा फ्यामिली सपोर्ट पनि हो होइन। कतिले भन्ने गर्छ नि त, पोथी बास्यो भने काटेर भुँडी कटाउनुपर्छ भन्छ नि, तर त्यो मान्यता होइन। त्यो भनेको त एउटा पुरानो रूढिवादी संस्कार हो। तर त्यसलाई चिरेर होइन, त्यसलाई चिरेर चाहिँ हामी चाहिँ एउटा अहिलेको यो प्रविधिको युगमा त हेर्नुहोस् के के छ के के छ, तर पनि हल्का त्यो पहिलाको जेनेरेसनलाई हामीले अलिकति चेन्ज गरेर अहिले यो ठाउँसम्म आइपुग्दाखेरि त्यो संस्कारलाई चिरेर हामी चाहिँ बाहिर निस्किँदाखेरि आफ्नो एउटा फ्यामिलीको पनि सपोर्ट हुनुपर्छ है त्यसमा होइन। जुन अब यो ठाउँसम्म हिजो मलाई पनि राजनीति भन्ने बारेमा मलाई र पनि मलाई चासो लाग्थेन र एउटा मलाई फ्यामिलीको एउटा सपोर्ट पनि भयो होइन। त्यसकारण अब हामीले चाहिँ केही गर्न सक्नको लागि पनि एउटा फ्यामिलीबाट पनि सपोर्ट भयो भने हामी बाहिर पनि निस्किन सक्छौँ र हामीले बोलेको कुराहरू कुनै मार्क्समा गएर बोलिरहँदाखेरि आफ्नो एउटा महिलाहरूको आवाज उठाइरहँदाखेरि हामी आफै सशक्ति भएर अलिकति अगाडि बढ्यौँ र केही महिलाहरूलाई पनि आफूले जाने बुझेको कुराहरू जनचेतनाको रूपमा उहाँहरूलाई चाहिँ अलिकति होइन त्यो चेतनाको कुराहरू हामीले भनिदियौँ भने त्यो हामी जस्तो पिछडिएको महिलाहरू त त्यो ठाउँसम्म पुग्ने रहेछ होइन। त्यसकारण पनि अहिलेको यो परिस्थितिमा चाहिँ एकदमै महिलाहरूले पनि यो राजनीतिक प्रशिक्षण सँगसँगै राजनीतिक ज्ञान पनि एकदम जान्न पर्ने कुरा जरुरी पनि छ र त्यसमा सँगसँगै महिलालाई अगाडि बढाउन भन्ने कुरा एउटा घरको एउटा रथको दुई पाङ्ग्रा हुन्छ, एउटा श्रीमान एउटा श्रीमती, एउटा छोरा एउटा छोरी, फ्यामिली ब्याकग्राउन्डबाट पनि सपोर्ट भयो भने पक्कै पनि त्यो घरको माहौल नै एकदम राम्रो हुन्छ र माहौल नै चेन्ज भइसकेपछि त पक्कै पनि एउटा घर फ्यामिलीबाट सुरुवात भएको जीवन, शैक्षिक जीवन पक्कै पनि सफल हुन्छ, सक्सेस हुन्छ र पछि गएर त्यो ठाउँमा चाहिँ एकदमै राम्रो हुन्छ जस्तो मलाई लाग्छ है मेरो विचारमा।
त्यो भनिरहँदा तपाईँ चाहिँ एउटा मङ्गोलको एउटा नेत्री होइन, जो मङ्गोल नेसनल अर्गनाइजेसन एउटा पृथक राजनीतिक दलबाट प्रतिनिधित्व गर्दै गर्दा यो देशका नारीहरू र यो देशमा लागेको समस्या किन यो अवस्थामा, यो नेपालमा चाहिँ किन यो अवस्थामा विभेद छ नारीहरूमाथि, किन चाहिँ यो खालको विभेद रहेको देख्नुहुन्छ, के कारण छ यसमा चाहिँ?
हजुर हजुर, यो नारीहरूमा विभेद हुनको कारण चाहिँ यो देशमा हाम्रो अलिकति यो हिन्दू संस्कार होइन, अलिकति खस आर्यनहरूको सामुदायिकमा चाहिँ यो त्यस्तो खालको कल्चर हुन्छ, एउटा बुहारीलाई दबाएर राख्ने, एउटा घरभित्रै सीमित होस्, उसले जानेर अगाडि के अरे बढ्न नखोजोस्, एउटा हुन्छ नि त्यो प्रक्रियामा हुन्छ। वास्तवमा भन्यो भने खासै मङ्गोलहरूको चाहिँ त्यति यति टाइट हुन्छ जस्तो मलाई लाग्दैन होइन। तर कस्तो हुन्छ भने हामीहरूको चाहिँ अलिकति जो मङ्गोल चेलीहरू दिदीबहिनीहरू छ उहाँहरूले चाहिँ हाम्रो चाहिँ अलिकति राजनीतिक प्रशिक्षणको बारेमा, राजनीतिक कुराहरूको बारेमा होइन, अब देशको विभिन्न गतिविधि कुराहरूमा उहाँहरू अलिकति हाम्रो मान्छेहरूले चाहिँ बुझ्न चाहनु हुँदैन कि होइन, तर उहाँहरू बुझ्न चाहनुहुन्छ, तर उहाँहरूको पारिवारिक परिवेशहरू त्यस्तै हुन्छ। त्यस कारणले चाहिँ त्यो उहाँहरूको संस्कारले गर्दाखेरि के अरे चेलीहरू चाहिँ यसरी बाहिर निस्किनुहुन्न भन्ने एउटा त्यो हो। तर पनि विश्वमा कति कति महिलाहरू छन्, कोही पाइलट छन्, कोही इन्जिनियर छन्, कोही वकिल न्यायाधीश छन् होइन, कोही चाहिँ अब विश्वमा एकदम होइन राष्ट्रपति छन् होइन, त्यस्तो खालको महिलाहरू पनि छन् त उदाहरणीय व्यक्ति।
प्रधानमन्त्री राष्ट्रपति बनेर।
तर हाम्रो देशको स्थितिमा त हुन त एउटा क ख ग गरेर पढाउने र एकादेशको कथा भनेर भुलाउने होइन, त्यस्तो खालको टाइपको हुन्छ नि त्यो परिवेश हो। अहिलेको डिजिटल प्रविधि युगमा हेर्नुहोस् न अरू अरू देशहरूलाई, हिजो हामीभन्दा कति पछाडि पिछाडि के अरे वर्गमा रहेका देशहरू आज कत्रो कत्रो सक्षम भएको छन्। त्यो एउटा न्यारो माइन्ड के मान्छेको हुन्छ नि, एउटा सोच्ने शक्ति पनि एउटा सानो भयो भने उसले ठुलो सोच्नै सक्दैन के। जसले सपना देख्दैन उसले सपना कसरी पुरा गर्छ, तपाईँ आफै भन्नुहोस् न। हो, त्यस कारणले हामीले चाहिँ केही गर्नलाई चाहिँ हामीले चाहिँ त्यो ठाउँबाट आफै बनाएर चाहिँ आफू अगाडि बढ्नुपर्छ जस्तो लाग्छ मलाई।
त्यो भनिँदै गर्दा जो तपाईँहरूले जुन मङ्गोल नेसनल अर्गनाइजेसनको माध्यमबाट तपाईँहरू जुन अगाडि बढ्दै हुनुहुन्छ, मङ्गोल नेसनल अर्गनाइजेसनलाई यहाँका नारीहरूले र यहाँको समुदायले बुझ्ने सवालमा चाहिँ कसरी बुझ्नुपर्छ?
हजुर,
यसको मङ्गोल नेसनल अर्गनाइजेसनको लक्ष्य उद्देश्य चाहिँ खास के हो, यसको एजेन्डा चाहिँ के हो?
मङ्गोल नेसनल अर्गनाइजेसन भनेको निरन्तर बगिरहने एउटा होइन, धेरै वर्षसम्म यो जुन मङ्गोल नेसनल अर्गनाइजेसन भन्दा बित्तिकै सबैभन्दा पहिला म चाहिँ महामानव डाक्टर गोपाल गुरुङज्यूलाई चाहिँ म सल्युट हान्न चाहन्छु। किनभने आज उहाँको सिद्धान्त र दर्शनले गर्दाखेरि म यो ठाउँसम्म आज तपाईँसँग अगाडि बसेर प्रत्यक्ष कुराकानी गर्न पाएको छु, होइन? हिजो त म को थिएँ, म एउटा सिङ्गो लास थिएँ, तर आज म मङ्गोल नेत्री भनेर चिनिएको छु नि त। कसले बनाउनु भयो? हाम्रो सङ्गठनको प्रेसिडेन्ट महामानव डाक्टर गोपाल गुरुङज्यूको महान योद्धा, उहाँको महान सङ्घर्ष, उहाँको महान योद्धा र सङ्घर्ष पीडा भोगाईले गर्दाखेरि उहाँले चाहिँ आफ्नो भविष्यलाई एकदम दाउमा राखेर उहाँले चाहिँ हाम्रो निमित्त हामी मात्रै नभइकन हाम्रो सातौँ हाम्रो जति पनि जन्मिन्छन्, जति पनि जन्मिने जेनेरेसन पुस्ताहरू छ नि, त्यो सबैको लागि चाहिँ उहाँले चाहिँ एकदम निस्वार्थ भावनामा लडिदिएर उहाँले चाहिँ आज यो ठाउँसम्म हामीलाई चाहिँ एकदमै बनाउनु भयो, होइन? हामी चाहिँ एउटा मङ्गोल हो, यो राष्ट्रको भूमिपुत्र हो भन्ने चाहिँ सबैभन्दा पहिला चिनारी गराइदिनु भयो। हाम्रो अस्तित्वको लागि उहाँ लडिदिनु भयो। त्यसको लागि पनि म यो संसारमा उहाँ नहुनु भए तापनि म उहाँलाई एकदमै हृदयदेखि नमन गर्न चाहन्छु। आज उहाँकै मार्गदर्शनले, उहाँकै सही सिद्धान्तले गर्दाखेरि हामी आज कसैसँग पनि नराम्रो नभइकन एउटा वैचारिक लडाइँबाट, होइन, एउटा आफूलाई, होइन, उहाँले चाहिँ कति योगदानहरू गर्नुभएको थियो र लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीय ल्याउनको लागि उहाँले दिगो ज्यान उहाँले चाहिँ यो राष्ट्रको लागि लड्ने महान व्यक्ति हुनुहुन्छ उहाँ। र यो सङ्गठनलाई नराम्रो कसैले पनि भन्नुहुन्न, जसले बुझ्नुहुन्न उहाँहरूले आक्षेप लाउनुहुन्छ, आरोप लाउनुहुन्छ, विभिन्न षड्यन्त्र गर्नुहुन्छ।
तपाईँले अझै एउटा कसैले त्यो आरोप लगायो भन्दै गर्दा जुन मङ्गोल नेसनल अर्गनाइजेसन तपाईँहरूले महामानव डाक्टर गोपाल गुरुङज्यूको कारणले लोकतन्त्र धर्मनिरपेक्ष प्रान्तीय सरकार यहाँ के अरे ल्याउन सफल भयो भन्दै गर्दा मङ्गोल नेसनल अर्गनाइजेसन र तपाईँहरूको जुन यो फाउन्डर प्रेसिडेन्ट महामानव डाक्टर गोपाल गुरुङज्यूलाई चाहिँ यो चाहिँ विदेशीहरूबाट परिचालित सङ्गठन हो, यो मिलेर बसेको समाजलाई फुटाउनको लागि धार्मिक द्वन्द्व, जातीय द्वन्द्व, साम्प्रदायिक निम्त्याउनको लागि चाहिँ यो मङ्गोल नेसनल अर्गनाइजेसन चाहिँ जन्माएको सङ्गठन हो भनेर एउटा खालको आरोप पनि लगाउने गर्छ। यो चाहिँ कति सत्यता हो?
यो जातीय द्वन्द्व ल्याउने भन्नाइको त्यो जसले यो खसारेनहरू हुनुहुन्छ उहाँहरूले चाहिँ त्यो भनिरहनुहुन्छ होला, तर यो जातीय द्वन्द्व हामीले ल्याएको होइन। त्यो एकदमै सरासर झुट हो, सरासर गलत हो। किनभने द्वन्द्व कसले मचायो? यो देशमा शासक को छ, होइन? र यो देशमा मङ्गोल भनेको हामी 80% छौँ। 80% मङ्गोलहरूलाई काँक्रा चिरे जसरी एक एक किलो ढुङ्गाको रूपमा परिणत गर्दै, होइन, एउटा जातिको नाममा टुक्रा पारेको छ। कसले गर्यो त्यो? तपाईँ आफै भनिदिनुहोस् त, कसले गर्यो? खसारेनहरूले गर्यो, होइन? अनि जात जाति त कसले टुक्रायो? हामीले हो? मङ्गोल नेसनल अर्गनाइजेसनले हो? होइन नि। त्यसकारण धर्मको रूपमा पनि, एउटा जातित्वको रूपमा पनि मङ्गोल नेसनल अर्गनाइजेसनले यो होइन, यो जुन यो हाम्रो देशमा शासक गर्ने यो साम्राज्यवादीहरू छ, ती साम्राज्यवादीहरूले शासक बनेर हामीलाई नै एउटा गुलाम बनाएर एउटा यो देशमा दोस्रो दर्जाको नागरिक बनाउन चाहिँ बाध्य भएको छ। इतिहास हेर्नुहोस् न, होइन, इतिहासमा हेर्नुहोस्, हुन त हामी वीर गोर्खालीको सन्तान हौँ, होइन, तर पनि हाम्रो एउटा अर्धचेतनाको कारणले गर्दाखेरि हामी अलिकति पछाडि परिरहेका छौँ। त्यसकारण यो जातीय द्वन्द्वमा यो उसमा चाहिँ हाम्रो मङ्गोल नेसनल अर्गनाइजेसन महामानव डाक्टर गोपाल गुरुङज्यूले चाहिँ एकता बनाउन एकमुष्ट, होइन, हामीलाई चाहिँ एउटा एकताको मालामा जोड्नु भएको छ। र उहाँहरूसँग हामी सँगसँगै हाम्रो देशमा रहेका 3 करोड जनतालाई पनि उहाँले एउटा समान अधिकार पाउने चाहिँ उहाँले चाहिँ एउटा जुन व्यवस्था छ राज्यमा त्यो सपना देख्नु भएको छ, ताकि हाम्रो यो जुन मङ्गोल नेसनल अर्गनाइजेसनको भिजन चाहिँ यो होइन कि जातीय द्वन्द्व निम्ताउने, यो कुरा इतिहासहरू पनि साँची छ, यहाँहरूले बुझ्न सक्नुहुनेछ।
त्यो भन्दै गर्दा मङ्गोल नेसनल अर्गनाइजेसन सङ्गठन चाहिँ बाहुन छेत्री विरोधी सङ्गठन हो, त्यस कारणले गर्दा यहाँको खस आर्य समुदायको समर्थन नपाएको भन्ने खालको कुरा आउँछ नि त तपाईँहरूलाई।
यो भन्दाखेरि र सुन्दाखेरिमा फरक पर्छ र कुनै पनि चिजलाई एउटा विश्लेषण नगरेसम्म त्यसको कुरा थाहा हुँदैन। रेको भरमा मान्छेले जे पनि भन्छ, तर यदि एउटा पोखरीमा कति गहिरो छ भन्ने कुरा त्यहाँ हाम फालिसकेपछि मात्रै थाहा हुन्छ हैन। वास्तविक यो देशको जड के हो त, यो देशको रोग के हो त हैन, अनि आरोप किन लाए त? अब विश्व वैज्ञानिकले प्रमाणित गरेको त एमएन म्यान भन्ने कुरा त सबैलाई थाहा छ। म्यान भनेको मान्छे, एम भनेको मङ्गोल, ए भनेको आर्यन, एन भनेको निग्रो हैन। विश्व वैज्ञानिकले प्रमाणित गरिसकेको म्यान भनेको मान्छे हो भनेर प्रमाणित गरिसकेपछि तपाईँ हामी हैन जुन मङ्गोल समुदायले बाहुन क्षेत्री विरोधी चाहिँ होइन हैन, उहाँहरूले नबुझ्दाको कारण हो। र आफ्नो धर्म संस्कृति आफ्नो संस्कार त आफू आफूले मान्न पाउने व्यवस्था छँदैछ, गरिराख्नु भएको छ हैन। तर पनि अलिकति हेर्दाखेरि यसो झट्ट हेर्दाखेरि त मङ्गोलहरूले विरोध गरेको हो कि जस्तो त देखिन्छ नि हैन, तर त्यो त कदापि होइन हैन। यो देशमा हिजो के अरे के भन्छ यो पृथ्वीनारायण शाहले के अरे बनाएको फुलबारी हैन भनिन्छ नि त्यहाँ, तर त्यो त हामीलाई त हाम्रो राज्यले के अरे टुक्रा टुक्रा पारेर हाम्रो हैन जुजुबाजे पुर्खाहरूलाई त त्यो इतिहास कालखण्डदेखिबाट नै हामीलाई चाहिँ अलिकति दासी बनाइराखेको छ नि त हैन। त्यो कुरा चाहिँ उहाँहरूको हेर्ने दृष्टिकोणमा चाहिँ कस्तो भयो भने म चाहिँ के भन्छु भने अहिले चाहिँ लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीयको जुन कुराहरू जसले यो हाम्रो मङ्गोल नेसनल अर्गनाइजेसनले चाहिँ यो यसको चाहिँ जुन मार्गदर्शन बोकेर हिँडिराख्नु भएको छ नि, यो कुरा जसले बुझ्नु भएको छ उहाँले विरोध गर्नु हुँदैन। किनभने कति मेरो पनि खसारेन साथीहरू हुनुहुन्छ, कति छिमेकीहरू हुनुहुन्छ। हामीले छिमेकीलाई चाहिँ यस्तो नराम्रो भनेर हामीले पनि भन्दैनौँ र उहाँहरूले पनि भन्नु हुँदैन, ताकि जसले लोकतन्त्रको चाहिँ एउटा हैन बुझ्नु भएको छ नि त त्यो कुरा, जसले अनि त्यो नबुझ्ने मान्छेहरू चाहिँ कस्तो खालको हुन्छ भने चाहिँ जो यो देशको सत्ता शासन कब्जा गरेर बस्ने जो शोषकहरू छ त्यसले त अरूलाई पनि नराम्रो देख्छ हैन, अनि हाम्रो इतिहासलाई पनि नराम्रो भनिदिन्छ। अनि त्यस्ता व्यक्तिहरूको पछाडि चाहिँ हामी किन लाग्नु हुँदैन भन्दाखेरि उहाँहरूले हामीलाई राम्रो पनि भन्नुहुन्न र उहाँहरूले हामीलाई राम्रो पनि गर्नुहुन्न, त उहाँहरू लोकतन्त्र विरोधी हुनुहुन्छ। त्यस कारणले यो चाहिँ वास्तवमा सरासर बाहिरबाट हेर्दाखेरि चाहिँ उहाँहरूलाई चाहिँ त्यस्तो लाग्न सक्छ, तर चाहिँ यो चाहिँ हामीले पनि उहाँहरूलाई विरोध गरे होइन। हाम्रो चाहिँ सङ्गठनको चाहिँ मूल उद्देश्य भनेको यो देशमा भोलि मङ्गोल सत्ता आइसकेपछि जसरी हाम्रो मङ्गोलहरूको चाहिँ भविष्य सुनिश्चित गर्छ, त्यस्तै कति पीडामा परेका यो पश्चिमेली ठाउँमा घुम्दै जानुहोस्, ती ठाउँहरूमा कति यहाँ सहर बजारको मात्रै नभइकन एकदम त्यो अविकसित ठाउँहरूमा, दुर्गम ठाउँहरूमा क्षेत्री बाहुनहरू पनि त पीडित छन् त, खसारेनहरू पनि पीडित छन्। हो, त्यस्तो सबै समुदायलाई समेटेर यो देशमा मङ्गोल सत्ता आइसकेपछि मङ्गोलको मात्र नभइकन उहाँहरूको पनि हैन एउटा हक अधिकार धर्म संस्कृति सुनिश्चित गर्ने चाहिँ हाम्रो एउटा सङ्गठन हो। हामीले चाहिँ हाम्रो हिसाबबाट चाहिँ हामीले उहाँहरूलाई विरोध पनि गर्दैनौँ र हामीले विरोध पनि गर्दैनौँ र उहाँहरूले पनि बुझ्ने मान्छेले हामीलाई विरोध गर्नुहुन्न। जो मसँग हरेक दिन कुरा भइरहेको छ र अहिले जसको पनि मुखमा चाहिँ मङ्गोल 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 भन्न नसके पनि एमएनओ एमएनओ भन्दै जानेकाहरूले पनि कतिले मङ्गोल भन्न नजानेर मङ्गोलियन पनि भनिरहेको हुन्छ। अहिले जहाँ पनि चर्चा परिचर्चा चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनको चाहिँ एकदम व्यापक रूपमा भइरहेको छ। जहाँसम्म लाग्छ यो बुझ्ने मान्छेले चाहिँ यसको विरोध गर्दैन जस्तो लाग्छ।
शुष्माजी, यहाँ तपाईँले कुरा गर्दा गर्दै हामी कहाँ एउटा तिनवटा कुरा आइपुग्यो होइन। एउटा कुरो मङ्गोलियन भन्ने कुरा पनि आयो, एउटा मङ्गोल भन्ने तपाईँहरूले मङ्गोल भनेर अगाडि बढिरहनु भएको छ। सँगसँगै एउटा जो चाहिँ तपाईँहरूले भन्दै गरेको मङ्गोल समुदायकै मान्छे जो चाहिँ हामी चाहिँ आदिवासी जनजाति हो भनेर पनि अगाडि बढिरहेको देखिन्छ। त्यो गर्दा चाहिँ अब भोलि यो समाज चाहिँ कता जाँदैछ? मङ्गोलहरू नै आदिवासी जनजाति हो या आदिवासी जनजातिहरू नै मङ्गोल हो? यसमा चाहिँ आम सर्वसाधारणले चाहिँ कसरी बुझ्न जरुरी छ?
यो चाहिँ एकदमै बुझ्न जरुरी छ। हिजो हामीले पनि नबुझ्दाखेरि हामी पनि विभिन्न जनजाति हो भन्दै गर्दा विभिन्न जनजातिको कार्यक्रमहरूमा हामी पनि जान्थ्यौँ योभन्दा 8-10 वर्ष अगाडि होइन। अनि जब यो मङ्गोलको भिजनमा जब हामी प्रवेश गरिसक्यौँ तब थाहा भयो कि हामीलाई होइन मङ्गोल भनेको चाहिँ हाम्रो चाहिँ एउटा सङ्गठन रहेछ, हाम्रो घर रहेछ। अनि त्यसपछि यो जुन यो आदिवासी जनजाति भनेको कुराहरू त धेरै कुराहरूमा किताबहरूमा पनि धेरै कुराहरू लेखेको रहेछ नि त। आदिवासी भनेको चाहिँ कतैबाट आएर बसेको रहेछ, जनजाति भनेको चाहिँ जात जातको कमरा रहेछ। हामी त गुरुङ कमरा, तामाङ कमरा, राई कमरा, लिम्बू कमरा, होइन, पोडे कमरा, च्यामे कमरा, विभिन्न के अरे हामी चाहिँ त्यो जनजातिभित्र चाहिँ हामी चाहिँ त्यसरी चाहिँ एउटा विभाजित गरेर हामीलाई चिरा चिरा पारेर हामी भित्रमा द्वन्द्व बनाइदिएको रहेछ नि त।
विभाजित गरेर।
त्यो कुरा त हाम्रो मान्छेले बुझेन, हामीले पनि बुझेको थिएनौँ। बल्ल पो अहिले आएर महामानव डाक्टर गोपाल गुरुङज्यूले जुन देखाउनु भएको पुस्तकहरूमा, जुन हजुरहरूले देखाउनु भएको मार्गदर्शनको के अरे होइन, विभिन्न राजनीति प्रशिक्षण कार्यक्रमहरूमा, अनि विभिन्न अब हाम्रो अहिलेको हाम्रो प्रेसिडेन्टज्यू हुनुहुन्छ आदरणीय व्यक्तित्व होइन, उहाँले देखाउनु भएको यो मार्गदर्शनको बारेमा धेरै कुराहरू धेरै ठाउँहरूमा धेरै कार्यक्रमहरूमा बुझ्दै जाँदाखेरि त ओहो, हामी त वास्तविक भनेको त एमएनओ भनेको त हाम्रो मङ्गोल नेसनल अर्गनाइजेसन सङ्गठन भनेको त हाम्रो रहेछ, हाम्रो घर रहेछ। हामी त छरिएर बसेर रहेछौँ, हामी त विभिन्न पार्टीको चाहिँ झन्डा बोकेर हिँडिरहेका रहेछौँ जस्तो लाग्यो। त्यस कारणले चाहिँ हामी वास्तविक भनेको चाहिँ हाम्रो सङ्गठन भनेको चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनै रहेछ भनेर चाहिँ हामी बुझेर अहिले चाहिँ यो ठाउँसम्म आइपुग्यौँ। र आजको बिचमा चाहिँ
र यो मङ्गोलियन भन्ने शब्दमा चाहिँ के छ? त्यो मङ्गोलियन भन्ने र मङ्गोल भन्नेमा चाहिँ के भिन्न छ?
अब मङ्गोल भन्ने शब्द चाहिँ हाम्रो अब एउटा आइडेन्टिटी, एउटा पहिचान भयो। हामी चाहिँ एउटा मङ्गोल रेसको भयौँ होइन। अब जस्तै आर्यन भनेको एउटा खस आर्यन भयो नि त उहाँहरू होइन, हामी चाहिँ मङ्गोल भनेको चाहिँ एउटा हाम्रो अस्तित्व भयो। अब अस्तित्व पनि अब मङ्गोलियन भनेको चाहिँ एउटा कुनै देशको नाम भयो होइन।
र मङ्गोलियन भनेको चाहिँ
त्यो देशबाट आएका व्यक्ति र बसोबास गर्ने व्यक्तिलाई चाहिँ मङ्गोलियन भन्दो रहेछ। त्यसकारण मङ्गोल भनेको चाहिँ हामी यो देशको असली भूमिपुत्र रहेछौँ क्या। त्यसकारण हामी यो देशको असली भूमिपुत्र भनेको चाहिँ हामी एकदम ठेट यहाँको मूलवासी मङ्गोलहरू रहेछौँ। त्यसकारण चाहिँ हामी त हिजो नबुझेर पो आदिवासी जनजाति भन्दै उस गरेछौँ, हामी कतैबाट आएको पनि होइन होइन। र हामी यहीँको उत्पत्ति, यहीँको थलोमा उस गरेको, हाम्रो आफ्नै पहिचान, आफ्नै धर्म संस्कृति बोकेको हाम्रो चाहिँ एउटा छुट्टै पहिचान खुलेको व्यक्ति चाहिँ हामी चाहिँ मङ्गोल हौँ।
त्यो भन्दै गर्दा तपाईँहरूले जुन अधिकारका कुरा छ, मङ्गोलहरूले यो देश मङ्गोलहरू चाहिँ शासन सत्तामा पुग्नुपर्छ भन्दै गर्दा सुषमाजी तपाईँहरू त भोलि चुनाव जितेरै जानुपर्ने होला होइन?
हजुर हजुर हो
तपाईँहरूले यो देशमा लोकतन्त्र धर्मनिरपेक्ष प्रान्तीय सरकार उठाएको महामानव डाक्टर गोपाल गुरुङज्यूदेखि होइन, उहाँले उठाउँदादेखि यहाँसम्म आइपुग्दा त यी सबै मुद्दाहरू त आइसक्यो, तर पनि मङ्गोल नेसनल अर्गनाइजेसन चाहिँ त्यो सदन र सरकारमा पुगेको चाहिँ अहिलेसम्म पाएन।
आइस
कहिले देख्न पाउँछ जनताले त्यहाँ पुगेको चाहिँ?
हामी पनि यही रफ्तारमा दौडिरहेका छौँ। एउटा दुबोको बिरुवा देख्नु भएको छ नि हजुरले, हो? दुबो बिस्तारै बढ्छ र संसारभरि सञ्जाल छोप्छ होइन। र एउटा मेवाको बोट चाहिँ के गर्छ, हर्लक्क बढ्छ र ढल्छ, एउटा हाउरी लगायो भने ढल्छ। हाम्रो सङ्गठन वास्तवमा भन्यो भने मान्छेले यो नयाँ सङ्गठन हो भन्छ कि कसैले, तर आज हामीले अस्ति भर्खरै 36औं के अरे वसन्त पनि पार गरिसक्यौँ हामीले, हो कि होइन? मङ्गोल नेसनल अर्गनाइजेसन महामानव डाक्टर गोपाल गुरुङज्यूले गर्नुभएको यत्रो महान तपस्या होइन, जसले आज यो ठाउँसम्म ल्याइ पुर्याउँदाखेरि होइन, आज संसारभर आज यो देशव्यापी भन्दा पनि अन्तर्राष्ट्रियव्यापी पनि भइसक्यो हाम्रो मङ्गोल नेसनल अर्गनाइजेसन भनेको एउटा, मैले पटक पटक भन्ने गर्छु, यो चाहिँ हाम्रो एउटा दुबो जस्तो विस्तार रूपमा आज संसारभर फैलिसकेको छ होइन।
तर तपाईँहरू फैलियो भन्दै गर्दा त आम लोक समुदायले त सदनमा देख्न चाहन्छ नि त, सरकारमा देख्न चाहन्छ, कहिले पाउँछ?
हो हो, त्यसको लागि हामीले धैर्य गऱ्यौँ, हामीले सङ्घर्ष गर्दै गयौँ होइन। हतारमा गरेको चिज हरेक चिज चाहिँ हामीलाई हतार सत्तामा हामीलाई सत्ता पुगेर सत्ता मात्रै कब्जा गर्नु होइन नि त। हाम्रो आम जनमानसको दिमागमा, हाम्रो मङ्गोलहरूको दिमागमा पनि हैन, हाम्रो मूलवासीहरूको दिमागमा पनि सबै कुराहरूको हैन राजनीतिक चेतना पनि अलिकति जागेर ओहो हामी त यो रहेछ, हामी त भोलि भावी पुस्ताको लागि यो गर्दै रहेछौँ है भन्ने कुराहरू बुझ्दै गर्दाखेरि आज देशव्यापी रूपमा हरेक राजनीति प्रशिक्षण कार्यक्रम भयो। त्यो राजनीति प्रशिक्षण कार्यक्रमले ठाउँ ठाउँमा एउटा दिमाग हलचल मचायो हैन। अहिलेको विभिन्न कुराहरूले गर्दाखेरि पनि अहिले धेरै यो के अरे जनमानसमा पनि अहिले मङ्गोल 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 भन्दा भन्दै अहिले सबैको त्यो दिमागमा हलचल भइसकेको छ। र अहिले संसारभर सञ्जालमा बुझ्दै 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 जाँदाखेरि एउटा एक आपसमा घरमा अथवा कुनै समूहमा कुनै ठाउँमा हैन जहाँ पनि मङ्गोलको चर्चा हुँदै गर्दाखेरि आज एकान दोकान आज हाम्रो विपक्षीहरूले पनि हाम्रो नामहरू लिएर बसिरहँदाखेरि हैन हामीलाई चाहिँ अब यति बेलासम्म हामीले दुःख गर्यौँ हैन, यति बेलासम्म हाम्रो मान्छेहरूलाई चाहिँ सञ्जाल फिजायौँ, यति बेलासम्म महामानव डाक्टर गोपाल गुरुङज्यूले चाहिँ गर्नुभएको जुन चिजहरूलाई चाहिँ हाम्रो के अरे अहिलेको हाम्रो आदरणीय व्यक्तित्व प्रेसिडेन्टज्यू लगायत हाम्रो सर्वोच्चका सरहरूले चाहिँ यो नेपाल अधिराज्यभरि चाहिँ यो जुन प्रशिक्षण कार्यक्रमहरू दिइरहनु भएको कुराहरू यसलाई सञ्जालभरि हैन एकचोटि गराएर सबैलाई एकचोटि एकमुष्ट एउटा हुन्छ नि एउटा के सशक्तिकरण जस्तै के एउटा ऊर्जामान भएर चाहिँ अहिले चाहिँ यो ठाउँसम्म आइपुग्दाखेरि चाहिँ अब बल्ल आत्तिनुहुन्न है, बल्ल अब 2025 देखि फल खाने बेला आएको छ भन्नुभएको थियो। साँच्चै नै अब हामी हरेस खाँदैनौँ, हामी जस्तो यङ जेनेरेसनलाई चाहिँ हामीले अगाडि धकालेर अब चाहिँ हामी यो देशमा चाहिँ मङ्गोल राष्ट्रवादलाई चाहिँ के अरे यो देशलाई नै एउटा त्यो ठाउँसम्म सत्तामा पुगेको हेर्ने हाम्रो रहर छ हैन। त्यसकारण अब चाहिँ हामीले चाहिँ हरेक ठाउँमा गएर चाहिँ हामीले चाहिँ उहाँहरूलाई चाहिँ हाम्रो मङ्गोलको बारेमा भन्दै उहाँहरूलाई बिउजाउँदै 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 ल अब यो वर्षबाट चाहिँ हामीले चाहिँ मङ्गोल सत्तामा हाम्रो मान्छेहरूलाई त्यो पुऱ्याएर र यो राष्ट्रमा यो के अरे हरेक समाजको ठाउँ ठाउँमा स्वतन्त्रता हैन एउटा हुन्छ नि एउटा दिलदेखिबाटै हैन लोकतन्त्रता हैन, एउटा लोकतन्त्रले अब अलिकति देशमा अब सबै भएको हाम्रो फेरि सङ्गठन पनि कस्तो खालको भन्दा के भन्छ जनतासँगै नेतालाई पनि अलिकति सक्षम बनाउने सङ्गठन हैन। तछाड मछाड गरेको छैन नि त, तछाड मछाड गर्दै गएको भए अर्को पार्टीमा लागेर त्यो पार्टीमा गर्दै गएको भए अस्ति नै जित्यो, विभिन्न अब तालमेल मिलाएर उनीहरूले हामीलाई गर्यो। तर अब चाहिँ हामी के गर्नु पर्यो, एकमुष्ट लागेर चाहिँ हामीले चाहिँ अब चाहिँ हामीले चाहिँ हाम्रो नयाँ पुस्तालाई चाहिँ त्यो ठाउँसम्म पुर्याउनु पर्यो र यो राज्य सत्तामा भएको सबै सुविधाहरूलाई चाहिँ हैन धर्मनिरपेक्ष अब प्रान्तीय अब लोकतन्त्र हैन यो सबै एउटै धारमा राखेर चाहिँ हामीले चाहिँ यो देशलाई चाहिँ समानता दिएर समानता भातृत्व हैन एउटा हुन्छ नि एउटा आफ्नो उसमा आफ्नो मङ्गोलहरूको मात्र नभएको हाम्रो खसारेनहरू हैन सबैलाई यो देशको सामूहिक जनताहरूलाई चाहिँ समान हक अधिकार दिनको लागि अब हाम्रो सङ्गठन आउनुपर्छ। यदि मङ्गोल नेसनल अर्गनाइजेसन हाम्रो जुन त्यो सत्तामा पुग्नु भयो भने चाहिँ पुग्यो भने चाहिँ पक्कै पनि यो देशले चाहिँ एउटा नयाँ मुहार फेर्न पाउँछ क्या।
अब यो चुनावबाट हामीले देख्न पाउँछौँ मङ्गोल
एकदम 100% देख्न पाउँछौँ। किनभने हाम्रो लडाइँ भनेको कसै व्यक्तिसँग होइन हैन, हामीले चाहिँ तुरुन्त गएर सत्ता खोज्न पनि उस गरे होइन, र हामी भावी पुस्ताको लागि चाहिँ हामी लड्नको लागि त्यो ठाउँसम्म पुगेर यो देशलाई समानता भएको हेर्न चाहने चाहिँ अब यसपालि चाहिँ हामीले चाहिँ चुनावमा उठाएर हैन त्यो ठाउँसम्म पुर्याएर हामीले जिताएर नै यो देशमा चाहिँ हामीले चाहिँ एउटा नयाँ मुहार चाहिँ फेर्नुपर्छ जस्तो मलाई लाग्छ र पुग्छ पनि।
त्यो भन्दै गर्दा त्यो सुषमाजी, अहिले तपाईँले त्यो भन्दै गर्दा हाम्रो मङ्गोल नेसनल अर्गनाइजेसनको जताततै अब झन्डा फहरिन थालेको छ, मूलवासी मङ्गोलहरू जाग्न थालिसकेको छ भन्दै गर्दा अहिलेको देशको स्थिति हेर्दा चाहिँ एकतिर तपाईँहरूको मङ्गोल नेसनल अर्गनाइजेसनको झन्डा जो तारा खुकुरी अङ्कित झन्डा होइन, अर्कोतिर नेपालको राष्ट्रिय झन्डा होइन फरेर यो चाहिँ दुईटा समूह चाहिँ जताततै दुईटा समूह देखिन्छ होइन। एकतिर राष्ट्रिय झन्डा बोकेको समूह होइन, अर्कोतिर चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनको झन्डा बोकेको समूह देख्छ। त्यो देख्दै गर्दा यो नेपाल चाहिँ अब दुई कितामा विभाजित भएको, नेपालको राजनीति अब दुई किताबमा विभाजित भएको, एउटा मङ्गोल र आर्यहरू बिचमा पनि दुई किताबमा बाँडिएको भनेर बुझ्न सकिन्छ अहिले।
अब हिजो विभिन्न झन्डा बोक्ने विभिन्न पार्टीहरू थिए हैन, एमालेको नाममा, काङ्ग्रेसको नाममा, माओवादीको नाममा विभिन्न पार्टीको झन्डा बोक्दै गर्दा राष्ट्रिय झन्डा पनि फरफरायो होला हैन, विभिन्न उ गरे होला। अहिले त उहाँहरू बिचकै द्वन्द्व छ हैन, हामी बिचको भन्दा पनि उहाँहरूको तछाड मछाड पार्टी हैन, तल माथि आफू सत्तामा पुग्ने ध्यानै सत्तामा पुग्ने मात्रै छ नि त। हाम्रो सङ्गठन भनेको त हाम्रो सत्तामा पुग्नु मात्रै होइन नि त, हाम्रो भावी पुस्तालाई उदाएर लगेर पछिसम्म दिगो योजनासम्म हामीले चाहिँ गर्ने हाम्रो त योजना हो हैन। त्यसकारण हामीले चाहिँ अब मलाई लाग्छ वास्तविक जन्मभूमि हाम्रो मातृभूमि जसले यो माटोलाई छोएर कसम खाएर माया गरेको हुन्छ त्यसले मात्रै संरक्षण गर्न सक्छ। अब मङ्गोल राष्ट्रवादको झन्डा बाहेक अरू कुनै झन्डा विकल्प छैन र यो राष्ट्रमा भोलि यो देशलाई नै समृद्धि बनाउने भनेको नै मङ्गोल राष्ट्रवादको दर्शन र मङ्गोल राष्ट्रवादको
त्यो भनिँदै गर्दा तपाईँले भने जस्तै यो देशको माटोलाई छोएर कसम खाने मान्छेले मात्र यो देश बनाउन सक्छ भन्दै गर्दा त अहिले यो देशको माटोको नै टीका लगाएर हिँडेको हर्क साम्पाङहरू पनि त हुनुहुन्छ नि त। त्यसो भने त के हर्क साम्पाङहरूबाट अब यो देश चाहिँ कता समृद्ध बन्न सम्भव छ कि छैन?
समृद्धि बन्न यदि उहाँहरूले अलिकति सङ्घर्ष गर्ने व्यक्ति हो, म मान्छु सङ्घर्ष गर्ने व्यक्ति हो, तर उहाँले पनि कुन धारमा बोलिरहनु भएको छ, उहाँ को हो त? विश्व वैज्ञानिकले प्रमाणित गरेको एमएन म्यान भनेर त मैले अघि नै भनिसकेँ नि त। उहाँ निग्रोमा पर्नुभयो कि आर्यनमा पर्नुभयो कि मङ्गोलमा पर्नुभयो कि, कति कुराहरू उहाँले मङ्गोलको कुराहरू बुझ्नु नै भएको छैन। ए मङ्गोल भनेको त यस्तो यस्तो भनिरहनुहुन्छ। म उहाँको हरेक कार्यक्रम हेरिरहन्छु, मैले मतलब उहाँलाई विरोध गर्न खोजेको होइन, तर उहाँ म को हो भन्ने कुरा नै उहाँलाई थाहा छैन के होइन। मङ्गोल भनेको के हो, जनजाति भनेको के हो, आदिवासी भनेको के हो, मङ्गोलको मार्गदर्शन सिद्धान्त के हो, त्यो कुरा बुझ्नु भएको छैन। देशको माया गर्नुहुन्छ तर मूलवासीको छोरा त उहाँ हो। तर उहाँले चाहिँ भोलि अन्तमा यो देशमा आर्यन भर्सेस मङ्गोलको यदि लडाइँ हुँदाखेरि होइन, यदि वैचारिक लडाइँ हुँदाखेरि उहाँ को हो त? खस आर्यन हो कि मङ्गोल हो? त्यसकारण उहाँले चाहिँ के बुझ्नु पर्यो भने म को हो। यदि यो जन्मभूमिको मातृत्व बनाउँदै गर्दाखेरि उहाँले आफ्नो गर्नु भएको छ, काम नगर्नु भएको होइन, गर्नु भएको छ, तर उहाँले चाहिँ एउटा जुन हाम्रो मङ्गल दर्शनको कुराहरूलाई कति कुराहरूलाई उहाँले बोलिरहनुहुन्छ के होइन, अलिकति विरोध गरेर बोलिराख्नु भएको छ। म उहाँलाई चाहिँ प्रश्न गर्न चाहन्छु कि उहाँ यो देशको सच्चा भूमिपुत्र, हामीले चाहिँ कुनै पनि व्यक्तिलाई चाहिँ हामीले आरोप पनि लगाएको होइन, हामी कसैलाई विरोध गर्न खोजेको पनि होइन, तर उहाँले चाहिँ म को हो भन्ने कुरा पहिला कुरा उहाँले बुझ्नुहोस्, इतिहास पल्टाउनुहोस् भनिराखेको छ त बाबा, सबैजना मिलेर यो देश बनाउँछौँ भन्ने त भनिराखेको छौँ त। हामी सबै सम्पूर्ण यो देशको सच्चा, हिजो यो हाम्रो साम्राज्यहरू यो देशको चाहिँ अलिकति शासक वर्गहरूले पो उहाँहरूले आफ्नो कब्जामा राखेको भएर एउटा देशलाई चाहिँ एउटा आफ्नो हिस्सामा नराखेको भएर उहाँले चाहिँ आफ्नो एउटा मातृभूमिलाई माया नगरेर होइन, एउटा शोषक गरेर यहाँको जनताहरूलाई आर्थिक रूपमा के अरे पीडा, राजनीतिक रूपमा हामी पछाडि होइन, विभिन्न सामाजिक उसबाट तिरस्कारबाट हामी पछाडि, यो देशको दोस्रो दर्जाको नागरिक भएर हामी बस्नुपर्ने यस्तो स्थितिहरूमा त उहाँले त बुझ्नु पर्यो नि त, बुझ्नु पर्यो कि परेन? त्यसकारण उहाँले माटो छोएर मात्रै भएन। त्यसकारण उहाँलाई चाहिँ म के भन्न चाहन्छु भने उहाँले पनि यो देशमा भएको देशको परिस्थिति घटना सँगसँगै चाहिँ एउटा मङ्गोल राष्ट्रवादको चाहिँ एउटा जुन दर्शनलाई बुझेर उहाँ आउनुभयो भने अत्यन्तै राम्रो, एकदम राम्रो भन्न चाहन्छु। र कर्मशीलको हिसाबमा उहाँले गर्नु भएको छ। तर म को हुँ, म के हुँ र मैले के गर्नुपर्छ र मेरो कर्मथलो कहाँ हो र मेरो चाहिँ भोलिको भविष्य के हो भन्ने कुरा उहाँले बुझ्नुभयो भने एकदमै राम्रो भयो। बुझ्नु भएन भने उहाँ पनि दुईटा ढुङ्गामा खुट्टा हाल्नुहुन्छ, किनभने उहाँ एउटा मङ्गोल त हो होइन, एउटा मङ्गोल भूमिपुत्र त हो नि त। अर्को स्याम्पाङ भनेपछि उहाँ एउटा भूमिपुत्र हो, मङ्गोल भूमिपुत्र हो। दुईटा ढुङ्गामा यसरी तपाईँ खुट्टा हाल्दै जानुभयो भने है, पारी तर्दै जाँदाखेरि तपाईँले कहाँसम्म दिनुहुन्छ दुईटा ढुङ्गा होइन, जहाँसम्म जान्छ त्यहाँपछि उहाँ यो दुईटा ढुङ्गा गइसकेपछि उहाँ एक्सिडेन्ट हुनुहुन्छ, अनि त्यतिखेर थाहा भएर काम हुँदैन।
भनेपछि हर्क साम्पाङको अहिलेको जुन हर्क साम्पाङको जो क्रेज छ त्यसमा लागेको मान्छेहरूको भविष्य चाहिँ
अन्यलमा छ, एकदम अन्यलमा छ। किनभने एउटा परिश्रम गर्ने व्यक्तिलाई साथ दिनुपर्छ भन्ने कुरा चाहिँ हो होइन, तर राजनीतिक हिसाबमा अलिकति त्यो हुन्छ, एउटा समुदायको हिसाबमा अलिकति एउटा हामी मङ्गोलहरूको चाहिँ अलिकति, फेरि मैले भन्न खोजेको मङ्गोलको मात्रै बनाउनुपर्छ है, मङ्गोलको मात्रै सङ्गठन बनाउनुपर्छ, मङ्गोलको मात्रै यो गर्नुपर्छ भन्न खोजेको होइन। यो राष्ट्रमा सामूहिक रूपमा त गर्नुपर्छ, तर वास्तविक म को हो त नि? एउटा खैरेले एउटा तामाङ ड्रेस लाएर आएर बस्यो भन्दैमा उहाँ त तामाङ त देखियो नि त, तामाङ जस्तो त। अनि उसको आइडेन्टिटी, उसको पहिचान के हो त? मनभित्र चाहिँ के छ त उसको? वास्तवमा ऊ त खैरे हो, तर तामाङ ड्रेस लाएर बसेपछि त ऊ त तामाङ भयो, वास्तवमा रियल तामाङ हो त होइन। त्यस कारण उहाँले पनि यस्तो कुराहरूलाई चाहिँ एकदमै भित्रबाट बुझ्नुपर्छ, म को हुँ, म के हुँ र म यो राष्ट्रको को हुँ भन्ने कुरा चाहिँ उहाँले बुझ्न एकदमै जरुरी छ। होइन भने उहाँ दुई धारको बिचमा पर्नुहुन्छ र भोलि भविष्यमा सबै कुरा बुझिसकेपछि उहाँ माझमा मात्रै पर्नुहुन्छ।
त्यो भनिँदै गर्दा सुषमाजी, यो तपाईँहरूले यो सबै गरेर जानको लागि त निर्वाचनबाटै निर्वाचित भएर जानु पर्यो होइन?
हजुर हजुर।
निर्वाचित भएर जाँदै गर्दा यो आउने निर्वाचनमा चाहिँ तपाईँहरू मङ्गोल नेसनल अर्गनाइजेसनबाट चाहिँ कसरी निर्वाचनमा सहभागी हुँदै हुनुहुन्छ तपाईँहरू?
अहिले चाहिँ हामी अब देशव्यापी रूपमा मङ्गोल नेसनल अर्गनाइजेसनको एउटा मार्गदर्शन मूलधार बोकेर हामी चाहिँ अहिले प्रत्यक्षमा पनि हामी चुनावबाट जाँदैछौँ र हामी देशभरबाट हामी समानुपातिकबाट पनि हामी जाँदैछौँ।
त्यो भनिँदै गर्दा हामी करिब करिब यो संवादको अन्तिम अन्तिम चरणमा आइपुगिसकेका छौँ।
हजुर हजुर।
त्यो भन्दै गर्दा चाहिँ तपाईँ आफै चाहिँ कतैबाट उम्मेदवारी दिँदै हुनुहुन्छ कि कतैबाट उम्मेदवारी बनिँदै हुनुहुन्छ कि?
त्यसको लागि प्रश्न सोध्नुभयो। अहिले तत्कालै चाहिँ म त्यस्तो निर्णयमा पुगिसकेको छैन। यदि सङ्गठनले चाहेको खण्डमा भोलि त्यस्तो आवश्यक परेको खण्डमा त्यसरी कतै उठ्नुपर्छ भन्ने त्यस्तो जुन कुराहरू आउँछ त्यस्तो कुरामा चाहिँ हामी एकदमै रेडी छौँ र तयारी भएर पनि बस्नुपर्छ। जीवनमा कहाँनिर कतिखेर के पर्छ भन्ने कुरा थाहा हुँदैन र एउटा सिपाही जतिखेर पनि रेडी अवस्थामा बस्नुपर्छ र हामी डाक्टर गोपाल गुरुङको चाहिँ एउटा असली सिपाही हौँ र त्योभन्दा पनि मभन्दा एकदम युवा पुस्ताहरू छन्, अहिले युवा जेनेरेसनका हाम्रो महिला नेत्रीहरू छन् होइन, एकदम तगडा तगडा छन्, उहाँहरूलाई चाहिँ हामी एकदमै सपोर्ट गर्छौँ र उहाँहरू भइसकेर पनि अब फेरि त्यस्तो कुनै व्यक्तिहरू होइन नपुगेको खण्डमा होइन यदि सङ्गठनले माग भएको अवस्थामा चाहिँ हामी जतिखेर पनि जहाँ जुनसुकै ठाउँमा पनि हामी पुग्न र उठ्न हामी चाहिँ तयार छौँ र त्यसको लागि तयारी भएर नै बसिरहेको छौँ।
सुषमाजी, तपाईँ योभन्दा पहिला चाहिँ कतैबाट उम्मेदवारी दिनुभयो कि भएन तपाईँले चाहिँ?
मैले योभन्दा पहिला यो भरतपुर महानगरपालिकाको उपमेयरमा दिएको थिएँ, त्यसमा चाहिँ म तेस्रो स्थानसम्म आइपुगेको थिएँ र त्यसपछि पछि हाम्रो यो प्रदेशको उसमा चाहिँ म समानुपातिकबाट उठेको थिएँ, त्यसमा पनि लगभग राम्रै भोट आएको थियो। त्यसकारण अब हामी अहिले चाहिँ हामी अब जुन ठाउँमा पनि जति बेलामा पनि हामी अरूलाई सपोर्ट गर्न चाहिँ हामी युवा पुस्तालाई सपोर्ट गर्न चाहिँ हामी रेडी छौँ। मैले अघि नै भनिहालेँ होइन, त्यस्तो आवश्यक परेको खण्डमा चाहिँ हामी रेडी छौँ, नत्र भने हामीले चाहिँ अहिलेको युवा जेनेरेसन पुस्ताहरूलाई चाहिँ हामीले चाहिँ एकदम सपोर्ट गर्नुपर्छ ताकि यो देशलाई एउटा सशक्त मान्छे, एउटा लिडरसिप गर्न सक्ने मान्छे होइन, यो देशलाई चाहिँ एउटा भोलि माया गरेर एउटा सङ्गठनलाई बचाइराख्ने मान्छे, त्यस्तो खालको व्यक्ति चाहिएको हामीलाई।
नयाँ पुस्तालाई।
त्यस्तो खालको व्यक्ति जो आउनु भए पनि हामीले उहाँहरूलाई चाहिँ सपोर्ट गरेर हामी चाहिँ अगाडि बढाउने प्रयासमा छौँ।
सुषमाजी, यो हामी यो संवादको अन्तिम चरणमा छौँ। तसर्थ यो हाम्रो जो जयमङ्गल खबरको जो दर्शकवृन्द छ, जो तपाईँलाई हेरिरहनु भएको छ होइन, देश विदेशबाट हेरिरहनु भएको आम दर्शक श्रोताहरूलाई चाहिँ यो जाँदा जाँदा अन्तिममा तपाईँ के भन्न चाहनुहुन्छ, केही छ भने त्यस्तो बताइदिनुहोस् न।
हजुर, म फेरि पनि देशदेखि विदेश स्वदेश होइन जुनसुकै ठाउँमा बस्नुभएका सम्पूर्ण मङ्गोल होइन, एउटा हाम्रो मङ्गोल पुस्ता नभइकन सम्पूर्ण दर्शकहरूलाई पनि म के भन्न चाहन्छु भने जीवन एकचोटि आउँछ, जीवनमा मूल्य चुकाउनु हुँदैन हामीले होइन, त यो समय फेरि फर्केर आउँदैन।
समय आइसकेपछि जुन समय आफूले चिन्दैन त्यो समय पार गरिसकेपछि पछुताएर पनि काम छैन। त्यसकारण आजको यो समयमा आज जति पनि देशव्यापी रूपमा हाम्रो बिचरा यो के अरे हाम्रो आदरणीय व्यक्तित्व प्रेसिडेन्ट बुद्धलाल मेचेज्यूको जुन एउटा उसमा सामूहिक लिडर उस भएर हाम्रो सर्वोच्च सरहरू बिहानदेखि बेलुकासम्म मङ्गोल भाइ बहिनीको लागि, भावी पुस्ताको लागि सातै प्रदेशमा उहाँहरू बिहानैदेखि रफ्तार दौडिराख्नु भएको छ। उहाँले आफ्नो स्वार्थको लागि मात्रै हिँड्नु भएको छैन। त्यसकारण म चाहिँ एकदम अन्तर्हृदयदेखि के भन्छु, एउटा आफ्नो घरदेखि, फ्यामिलीदेखि, समाजदेखि, टोलदेखि, स्वदेशदेखि, विदेशदेखि सम्पूर्णलाई चाहिँ मङ्गोलको बारेमा आफ्नो मातृत्वको माया गर्दै, आफ्नो भूमिको कसम खाँदै हैन, यो देशलाई चाहिँ, यो राष्ट्रलाई समृद्धि बनाउने हो भने एउटा औँलाले काम लाग्दैन, दुईटा औँलाले काम लाग्दैन, पाँचवटा औँलाले मात्रै काम लाग्दैन, यो मुठी नै कस्न जरुरी छ। त्यसकारण जहाँ जताबाट हुन्छ, यसपालि मात्रै नभनौँ, हरेक समय सपोर्ट त गर्छौँ गर्छौँ, तर अब आउने यो चुनावमा यहाँहरूले एकदमै निरन्तर धारा प्रवाहमा बगिरहेको, निरन्तर हर प्रयास गरेर विभिन्न दुःख पीडा सहेर यो 36औं वसन्त पार गरेर आइसकेको मङ्गोल नेसनल अर्गनाइजेसन यो सङ्गठनलाई चाहिँ तपाईँहरूले एकदम मनन गरेर म चाहिँ यो देशको भूमि असली भूमिपुत्र रहेछु है, त मैले यो गर्नुपर्ने रहेछ, भविष्यमा गएर म पछुताउनु भन्दा मैले अहिले नै चाहिँ सपोर्ट गर्नुपर्ने रहेछ है, मेरो काका मामा मलाई त्यो दिमाग मानसिकतामा एउटा केही पनि नराखिकन यसपालि भालेमा भोट हालेर चाहिँ हाम्रो मान्छेलाई जिताएर त्यो ठाउँसम्म, त्यो सदनसम्म पुर्याएर यो राष्ट्रलाई नै 3 करोड जनतालाई समान हक अधिकार दिलाएर चाहिँ यो जुन हाम्रो देशको यो राष्ट्रको झन्डा फरफराउने छ हैन, यहाँहरूको योगदान, यहाँहरूको पसिना, कति दाजुभाइहरू विदेशिनु परेको छ हैन। अब हाम्रो मङ्गोल राष्ट्रवाद आइसकेपछि सायद ती हामीले देश, हाम्रो यो राष्ट्रलाई नै अलिकति विकसित बनाइसकेपछि सायद खाडीको मुलुकमा जान नपर्ला, खाडीबाट प्याक भएर आउन नपर्ला हैन। त्यसकारण हामीले यो देशलाई, यो राष्ट्रलाई आर्थिक तन्त्रबाट नै समृद्धि बनाउनुपर्छ। हाम्रो नबुझेका चेलीबेटी दाजुभाइ दिदीबहिनीहरूलाई पनि राजनीतिक प्रशिक्षणबाट पनि एकदम चेतनाशील बनाउनुपर्छ। हामी सबै सामाजिक रूपबाट पनि हामी एकदम जनचेतना भएर अगाडि बढ्नुपर्छ हैन। सँगसँगै सबै कुरालाई चाहिँ हामीले यो राष्ट्रलाई नै एउटा काँचुली फेरेर, एउटा परिवर्तन गरेर अनि एउटा नौलो हुन्छ नि, मर्ने बेलामा चाहिँ हामीले एउटा नौलो किरणको अनुभूति गरेर यो राष्ट्रलाई मङ्गोल राष्ट्रवाद बनाएर यो देशलाई सबै वर्गमा चाहिँ एउटा सम्मान, हक अधिकार, हाँसी खुसी भएर बाँच्न पाउने चाहिँ एउटा यो अवसर तपाईँहरूले पनि यसपालिको यो चुनावमा अब एमाले हेर्नुभयो, काङ्ग्रेस हेर्नुभयो, माओवादी हेर्नुभयो, राप्रपा हेर्नुभयो हैन, यो राष्ट्रमा त देशै ध्वस्त बनाउने काम भइरहेको छ हैन विभिन्न दलालहरूले। तर हामीले छिमेकीलाई भनेका होइनौँ, हामीले कुनै साथीहरूलाई भनेका होइनौँ, जो शासन सत्तामा बसेर हामीलाई कब्जा गरेर न हामीलाई माथि उठ्न दियो, न हामीलाई पढ्न दियो, न हामीलाई भने जस्तो गर्न दियो, न हाम्रो अधिकारको रूपमा दियो हैन। यदि हामीले नै छुट्याएको भए, जस्तै धारा 84 को धारा 2 मा उहाँले खस आर्यन लेखिरहँदा हामी दोस्रो दर्जाको नागरिक भएर बस्नु पर्यो। अब यी कुराहरूलाई विश्लेषण गरेर तपाईँहरूले बुझ्न एकदमै जरुरी छ। त्यसकारण जहाँ जुनसुकै ठाउँबाट, देश विदेश जुनसुकै ठाउँबाट हेर्नु भएको छ, यहाँहरूलाई चाहिँ म एकदम हृदयदेखि चाहिँ नमन गर्दै म के भन्न चाहन्छु भने यहाँहरूले आफ्नो अस्तित्वको लागि यो मौका नगुमाउनु होला र यहाँहरूले यसपालि भालेमा भोट हालेर हाम्रो मङ्गोललाई चाहिँ मङ्गोल एउटा मङ्गोल नेसनल अर्गनाइजेसन के अरे सङ्गठनका व्यक्तिहरूलाई हैन, जुझारु सक्रिय व्यक्तिहरूलाई चाहिँ त्यो ठाउँसम्म पुर्याइदिनु होला र तपाईँको न्यायको लागि हैन, तपाईँहरूको लागि हरेक पल तपाईँ जुन ठाउँमा बसे पनि तपाईँहरूको लागि हामी लडिरहेका हुनेछौँ। तपाईँको लागि मात्र नभइकन तपाईँको भावी पुस्ताको लागि यो सङ्गठन लडिरहेको छ। त्यसकारण चाहिँ म सम्पूर्णलाई फेरि अन्त्यमा के अरे मङ्गोल नेसनल अर्गनाइजेसनले जुन आज यो सत्ता हासिल गरिसकेको छ, गणितीय हिसाबमा चाहिँ यो नभए पनि हाम्रो अब चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनले एउटा जितिसकेको छ हैन, एउटा पूर्वदेखि पश्चिमसम्म एउटा उदार ठाउँसम्म आइपुगेको छ। त्यसकारण म सम्पूर्ण देश विदेशबाट हेरिरहनुभएका मूलवासी मङ्गोल लगायत सम्पूर्ण दर्शकहरूलाई चाहिँ यसपालि पक्कै पनि भालेमा भोट हालेर जिताएर पठाउनु होला भन्दै र यहाँले चाहिँ यो लामो समयसम्म पनि मलाई जुन मेरो आफ्नो धारणा राख्ने समय दिनुभएको छ, यहाँलाई पनि धेरै धेरै धन्यवाद दिँदै आगामी दिनहरूमा फेरि भेट्ने बाचा गर्दै र सम्पूर्ण मूलवासी मङ्गोलहरूको यो राष्ट्र परिवर्तन गराउनको लागि पक्कै पनि भित्रैदेखिबाट एउटा जुझारु भएर जागेर आउनुहुनेछ भन्ने आफ्नो धारणा व्यक्त गर्दै हजुरलाई यो समयसम्म मलाई पनि आफ्नो अभिव्यक्ति धारणाहरू राख्न दिनुभएकोमा र सम्पूर्ण यो मिडिया मार्फत हेरिरहनुहुने सम्पूर्ण दर्शकहरूलाई पनि फेरि अन्तिममा जय मङ्गल भन्न चाहन्छु। हस्, जय मङ्गल।